ल त्यसले भने यहाँ के नाम लेख, चाँदनीले के गरे भन्दाखेरि हो, चाँदनी भने एउटा के रहेछ, केटी रहेछ, उसलाई वैज्ञानिक बन्न मन लागेको छ। उसले के गरेछ भन्दाखेरि चाहिँ 12वटा गमला हो, जस्तै एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, यो गमला है। ल तिमीहरूले क्वेसन त्यहाँ बुझेन होला पक्कै, मैले थाहा होइन, त्यो लामो छ, त्यो मैले अगाडि पढ्यो, पढ्दै गर्दाखेरि पछाडि बिर्सिन्छ, पछाडिको पढ्दाखेरि अगाडिको बिर्स्यो होला। ल अब हेरी, म बिस्तारै भन्छु। ल अब हल्ला भने एकदम ध्यान पर्छ, यो चाहिँ बुझ्नुपर्ने छ, अलिक गाह्रै छ यो है। ल चाँदनीले के गरेछ भन्दाखेरि चाहिँ 12वटा गमला लिएछ है। उसलाई के हेर्न मन लागेको छ भन्दाखेरि विभिन्न मलले चाहिँ बिरुवाको वृद्धि कसरी हुन्छ हेर्न मन लागेछ। विभिन्न के अनुसार, मल अनुसार बिरुवाको वृद्धि कसरी हुन्छ हेर्न मन लागेछ। यी सबैमा दुई चम्चा, दुई दुई चम्चा, एउटामा के हालेछ नुन, एउटामा के हालेछ कम्पोस्ट मल, अर्कोमा के हालेछ नुन भएन युरिया, अनि अर्कोमा के भने खाली हो चुन, चुन भने। ल ल हो, ल यसो गरेर चाहिँ सबैलाई माटो एउटै हो, यो 12वटै गमलामा माटो के हाले एउटै हाले, पानी पनि सबैमा के हाले बराबर हाले, सबैलाई घाममा नि के त राखेको छ है, सबैलाई एउटै छ है। यो 12वटै गमलालाई घाम एउटै, पानी एउटै, माटो एउटै, मात्र फरक के छ यो कुनैमा नुन हाल्छ, कुनैमा कम्पोस्ट मल, कुनैमा युरिया, कुनैमा चुन हाल्छ। अनि उसले बिरुवा रोप्छ अब यहाँ होइन, सबैमा रोप्छ। ल अनि हो यो भनेको छ हो किन, यसको आधारमा हामीले अब निम्न क्वेसनको एन्सर दिन पर्यो। पहिलोमा के भनेको छ कि चाँदनीको प्रयोगमा स्वतन्त्र, आश्रित र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। ल भन त, कुन चाहिँ स्वतन्त्र चर, कुन चाहिँ आश्रित चर र कुन चाहिँ नियन्त्रित चर? अब त भन्नुपर्ने यो एन्सर त। ल हो, मलको किसिम के हो? स्वतन्त्र हो। हामीले परिवर्तन गराइए होइन, यी कुनैमा कम्पोस्ट कुनैमा नुन, जे हामीले परिवर्तन गर्छौँ त्यो के हुन्छ? स्वतन्त्र चर मिल्यो है। मलको किसिम स्वतन्त्र चर मिल्यो। अनि आश्रित चर हो, बिरुवाको वृद्धि के हुन्छ? आश्रित चर। त्यो चाहिँ केमा भर पर्छ भन्दा हामी त्यो नाप्ने हो होइन, यही स्वतन्त्र चरमा भर पर्छ होइन, यो पनि मिल्यो। ल अनि नियन्त्रित चर प्रकाशको मात्रा मिल्यो, पानी पनि भयो। अनि हो ल सबै के हो? ल हो, अब यसको एन्सर यो भयो। यसमा अब स्वतन्त्र चर के हुन्छ? यी के हुन्छ भन्दाखेरि मलको किसिम, मलको किसिम। तिमीहरूलाई यो एक्जाममा यही आउँछ भन्ने छैन है, छुट्टै नयाँ आइदिन्छ, तिमीहरूको यस्तै आइडियाले तिमीलाई सोध्नुपर्छ। अर्को के त? आश्रित चर के हो त भन्दाखेरि यही बिरुवाको वृद्धि। त्यसै गरी नियन्त्रित चर चाहिँ के हो भन्दाखेरि प्रकाशको मात्रा अनि माटोको किसिम अनि पानीको के त मात्रा। यो चाहिँ प्रयोगभरि नियन्त्रित गर्नुपर्ने हो, त्यसलाई हामी के भन्छौँ? नियन्त्रित चर भन्छौँ। यी प्रकाशको मात्रा, माटोको किसिम र पानीको मात्रा चाहिँ के हो त? नियन्त्रित चर। यी क्वेसन त आधी पेज छ होला होइन, तिमीले सारे भएदेखि आधी पेज त लाख, तर एन्सर यति हो। ल यतिले पुग्यो एन्सर। अब अर्को छ क्वेसन, यो के को एन्सर यो? अर्को एन्सर यति सिद्धियो। अब हामीलाई अब भने है, चाँदनीले किन मिसावटका लागि तिन तिनवटा गमला प्रयोग गरेकी होलिन् भनेको छ। ल यसको एन्सर तिमीलाई आफै सोच त, कि एउटा गमला रोपे पनि हुन्थ्यो होइन, किन सबैमा तिन तिनवटा चाहिँ प्रयोग गरेर किन होला, किन होला? ल एउटा गमला ल्यायो भने वृद्धि त हुन्थ्यो नि होइन, तर त्यसले चाहिँ तिनवटा चाहिँ गमला ल्याएको छ। एउटा प्रयोगको लागि तिनवटा गमला ल्याएको किनभने यही क्वेसन। अब भन अब ल मानिलिउँ यहाँ बिरुवा छ है। ल अब हेर है, किन तिनवटा ल्यायो अरे। जस्तो युरिया मल आउनु पनि अब तिमीहरूको अब एकदम दिमाग अनुसार कमन सेन्स अनुसार सबैभन्दा राम्रो उचाइ के अरे वृद्धि केमा हुनुपर्ने? युरिया मलमा हुनुपर्ने। अब के भइदियो यदि एउटा मात्रै प्रयोग गरेर के हुन्थ्यो र है त? मानिलिउँ तिनवटा गमला प्रयोग गरेन, के गर्यो? एउटा गमला मात्रै प्रयोग गरे मानिलिउँ। के भइदियो रहेछ भन्दाखेरि चाहिँ यो बिउ चाहिँ यो बेर्ना खाने त्यो के पर्दो रहेछ? अलिकति नराम्रो पर्दो रहेछ। मानिलिउँ युरिया मलमा जुन रोपेको थियो नि त्यो बेर्ना के पर्दो रहेछ अरे? नराम्रो पर्दो रहेछ। नराम्रो बेर्ना परेपछि यो कहिले हुर्किन्छ त? हुर्किँदैन। नतिजा के आइदियो? गर्दा के आएन? युरिया मलमा जुन बिरुवा रोपेको थियो त्यसमा चाहिँ झन् मर्छ भनेर के आउँथ्यो? नतिजा आउँथ्यो, गलत आउँथ्यो होइन। यी अब हामीले के लेखा सबैमा तिनवटा तिनवटा लेखाएको छ। एउटाले ल त्यस्तो बेर्ना नराम्रो पर्न सक्छ, तर तिनटै बेर्ना नराम्रो पर्न सक्छ त? सक्दैन हो। त्यही भएर नतिजालाई चाहिँ एकदम के त विश्वसनीय बनाउनको लागि चाहिँ यी यसले एउटाको सट्टामा के लियो? प्रत्येक प्रयोगमा तिनवटा तिनवटा लियो। त्यही भएर चाहिँ अनि कुनै कारण हुन सक्दैन बाहेक यी बिरुवाको यहाँ त्रुटि हुन सक्दैन हो। त्यही त्रुटिबाट बच्नको लागि चाहिँ उसले त्यो तिनवटा लिए, यही भन्न खोजेको हो। अब एन्सर लेख ल, यो बुझ्ने मात्रै हो, एन्सर छोटो हुन्छ। बिरुवाको वृद्धिमा मलको असर हेर्न ल मात्र है हेर्न खोजेकोले बिरुवाहरूको त्रुटिबाट बच्न र प्रयोगको विश्वसनीयता बढाउन तिन तिनवटा गमला प्रयोग गरिन्। ल यतिले पुग्छ एन्सर। कि चाँदनले बिरुवाको वृद्धिमा मलको असर मात्र हेर्न खोजेकाले बिरुवाको त्रुटिबाट बच्न भनेको कोही ड्यामेज पिस हुनसक्छ बेर्ना हो, त्यहीबाट बच्न र प्रयोगको विश्वसनीयता बढाउन तिन तिनवटा गमला प्रयोग गरिन्। ल एउटाबाट गल्ती भए पनि अरू तिन अरूबाट त हुँदैन भनेर गरिन्, नत्र कुरा उल्टो हुन्थ्यो। ल यो अको यो एन्सर भयो, आको यो भयो। बुझ्दै नबुझेको राम्रो, धेरै बुझ्यो भने अलिक के अरे कम बुझ्यो भने झन् के हुन्छ? नराम्रो हुन्छ। Little knowledge is very dangerous भने जस्तो हुन्छ फेरि त्यो तिनवटा गमला प्रयोग गरेन भने चाहिँ। एउटा फिल्ममा कहानी थियो नि, मैले भनेको तिमीहरूलाई नि आठमा त नौमा भनेको थिएँ। एउटा वाइनमा एउटा के त फट्याङ्ग्रा राख्छ होइन, अनि मर्छ। अनि टिचरले चाहिँ के बुझ्न खोजेको कि यो एकदम खतरनाक हुन्छ, यसले किरा पनि के गर्यो मार्यो भन्न खोजेको टिचरले चाहिँ। फिल्मको कहानी यो। अनि त्यो फट्याङ्ग्रा वाइनमा हाल्छ कि रक्सीमा हाल्छ, त्यो मर्छ क्या। तर स्टुडेन्टले के बुझ्यो अब, यसले त पेटको किराहरू सबै मार्दो रहेछ, खानुपर्छ भन्ने बुझ्यो।
विद्यार्थीले चाहिँ के त्यस्तो बुझ्यो, कुरो त बिग्रियो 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 नि हो, यस्तै हुन्छ के। टिचरले चाहिँ खानु हुँदैन भन्नु खोजेको, किरा पनि मार्छ, खतरा हुन्छ, पेटलाई असर गर्छ भनेर विद्यार्थीले चाहिँ झन् खानुपर्छ, हानिकारक किराहरू पनि मार्छ भन्ने बुझ्यो। हो, त्यस्तो हुनु भएन। अनि त्यो कम्पोस्ट मल अथवा युरिया मलमा परेको बिरुवा चाहिँ नराम्रो भइदियो भने त्यो पर्दैन त है। ल हामीले अब त्यो युरियाको मलको लामो हुन्छ, नुन हालेको चाहिँ के हुन्छ मर्छ, यस्तो केही भन्नु जरुरी छैन, त्यो भनेर गलत हुन्छ। मात्र यही चरहरू चाहिँ थाहा हुन पर्यो। ल अर्को पनि यस्तै लामो रहेछ फेरि। ल योको अलिकति भन त ल, यो साइड सक्नेले अलिकति तिमीले भन्नुपर्ने हो। रोटेसन देखेर ठिक छ त। ल
जिन्दगीमा पहिलो पटक अगाडि।
यो अगाडि लगाइराखेँ क्या। ल जिन्दगीमा मान्छे धेरैचोटि के त पहिलोपल्ट गर्नुपर्छ होइन। ल यो सानो कुरो भयो, अरू धेरै कुरा चाहिँ पहिलोचोटि हुन्छ तिमीहरूको। ल ल भोलि म टेनमा पहिलोचोटि आयो, एसएलसी पहिलोचोटि दिन्छौ होइन, त्यसपछि विदेश पनि पहिलोचोटि जान्छौ, बिहे पनि पहिलोचोटि गर्छौ, पहिलोचोटि बच्चा हुन्छ, एसएलसी त अब पहिलोचोटि हुन्छ, अब बाइक किन्छ होला पहिलोचोटि, पहिलोचोटि अब घर बनाउँछौँ होइन। ल सुरुवात भनेको पहिलोचोटिबाट हुने हो। ल सार्स्यो। ल अब अर्को क्वेसन हेर त। ल यहाँको तिमीले गर्न सक्छौ होला अब त, घरमा गएर हेरे तिमीहरूले यो क्वेसन। ल अनि कहाँ आउँछ? यिनीहरू रङ के रङ रङ। ल के भने त्यहाँ रातो सेतो कालो भने के भने नि? पहेँलो हरियो। ल रातो छैन क्या हो त्यहाँ? कालो पहेँलो हो, पहेँलो, रातो छैन। रातो र पहेँलोमा कालो, दोस्रोमा सेतो, तेस्रोमा हरियो र रातो रहेछ। ल ए मैले पहेँलो भनेर चाहिँ पहेँलो सुनेर क्या। ल देखेर ल अब हेर। ल यो के नाम के यसको? सुबोधले के गरेछ है? कुन चाहिँ रङमा चाहिँ बढी तात्छ भनेर सबैमा के हालेछ? भाँडो पनि एउटै, अनि पानी हालेछ।
पानीको मात्रा पनि के बराबरी, घाम पनि के हो?
एउटै।
एउटै। तिमीहरू ताप्ने घाम र हामी ताप्ने घाम एउटै भने जस्तो सबै यो चारै बट्टामा घाम के त एउटै राखेको छ। उसले हेर्न मन लागेको छ, यो रातो बट्टा, यो कालो बट्टा, यो सेतो बट्टा, यो हरियो बट्टा भनेर सोच्नुहुन्छ है। इनामेल गर्नु भनेको के लाउनु? रङ लगाउनु। एउटै बट्टा थियो, त्यसमा एउटाले रातो रङ लाए, अर्कोलाई सेतो गरेर चार रङ थरी थरी लाएर 1 लिटर जति पानी राखेर के त घाममा राखे। अनि 1 घन्टापछि चाहिँ के गर्यो? अब यो घाममा आएपछि केही न केही तातो भयो भएन होला, भयो होला। त्यसपछि तापक्रम नापे। अब यो कुनै रङ कुनै भाँडोमा के होला? धेरै होला तापक्रम, कुनैमा के होला?
थोरै।
कम होला। हो, यसरी उसले नाप्न खोजे। यसको आन्सर दिनुपर्छ। अब मेरो विचारमा चाहिँ अथवा कालोमा चाहिँ तापक्रम के हुन्छ? धेरै हुन्छ। सेतोमा सबभन्दा के हुन्छ? कम हुन्छ। त्यो रङले पनि धेरै फरक पार्छ। तिमीले गयो यो घाममा सेतो कपडा लगाएर बस, धेरै गर्मी हुँदैन। कालो रङ लगाएर त्यहाँ बस, पोल्छ है। त्यो कालोले सोस्छ रङ, के ताप सोस्छ अनि तातो हुन्छ, सेतोले फर्काउँछ है। त्यही भएर तिमीहरूले भित्र लाउने गन्जी हुन्छ नि, प्रायः के हुन्छ? सेतो हुन्छ है। तराईतिर मान्छेहरूले लाउने कारण त्यो, त्यसले चाहिँ ताप चाहिँ धेरै कालो भयो भने चाहिँ पोल्छ, घाम ठ्याक्कै सोस्छ। ल अब यसो आन्सर भन त, ल यसमा स्वतन्त्र कुन हो त त्यसले? ल भन। हो, रङको प्रकार के हो? स्वतन्त्र चर मिल्यो है। ल यसको यति लेखे पुग्यो। यो अघि एन्सर है, यो कति हो यो? अको ल। रङको ल यसमा आश्रित चर के हो? रङको प्रकारले उसले हेर्न खोजेको के नापे के? तापक्रम हो। हो तापक्रम होइन। ल पानीको तापक्रम। अब के चाहियो? नियन्त्रित चर। अब यो सबै प्रयोगमा के के कुरा चाहिँ नियन्त्रित गर्नुपर्छ? एउटै के राख्नुपर्छ? हो, पानीको मात्रा। पानीको मात्रा बराबर भए पो कालोमा तापक्रम के हुन्छ? बढी हुन्छ। अब सेतोमा चाहिँ एक गिलास पानी राख्ने, कालोमा चाहिँ 2 लिटर राख्यो भने कुरो मिल्छ? मिल्दैन होइन। धेरै पानीलाई तात्नमा के लाग्छ? धेरै समय लाग्छ। ल पानीको मात्रा, अर्को हो प्रकाशको मात्रा होइन। कसैलाई चाहिँ भित्र राख्ने, कसैलाई चाहिँ बाहिर राखेर त भित्र राखेको त तात्दैन तात्दैन। हो ल बट्टाको आकार होइन। ल हो बट्टाको आकार मिलाएको छ नि होइन। ल बट्टालाई क्यान भन्ने नि भयो है। ल यो चाहिँ यतिले पुग्यो है। ल सिद्धियो। ल क्वेसनमा धेरै लामो हो, एन्सर छोटो हो। अब ल यो चाहिँ खासै इम्पोर्टेन्ट छैन है, टको चाहिँ खासै इम्पोर्टेन्ट छैन। कहाँ छ लेख्नु परिहाल्यो नि, इम्पोर्टेन्ट नभए नि कहीँ झुकेर आउनु सक्दैन, सकिहाल्छ नि। ल यो ठको त तिमीहरूलाई गर्नु पर्दैन होला होइन, मैले नाइनमा गरेको थिएँ अस्ति भर्खर, कि बिर्सियो लास्टको मैले तिमीलाई भनेको थिएँ नाइनमा पनि, दसमा यो पढ्नु पर्छ इम्पोर्टेन्ट छ भनेको थिएँ। ठको बिर्सिन्छ नाइनको, यो ठको गर्नु पनि पर्दैन यो नाइनको हो नि त। अब गरेन गर्नु भयो होला। ल भयो, अलिक गरौँ नभए टाइम चाहिन्छ। पहिलाको 10ले यो कति कति गाह्रो बुझाउनुलाई नाइनमा पढेन छ होइन, यो च्याप्टरै पढेन छ, अनि लास्टमा पनि सायद बुझेन नबुझिन पनि गयो होला सायद तिनीहरू। त्यही भएर पनि अब आधीले चाहिँ बुझ्दैन, आधीले चाहिँ यो समाजलाई नै यो प्रकृतिले नै अनि विभाजन गरेको छ के सबै कुरामा होइन। ल मान्छे पनि हेर, कोही राम्रो एकदम राम्रो छ, कोही राम्रो ठिक ठिकै हुन्छ, कोही के त खतम हुन्छ। धनी पनि एकदम कोही धनी हुन्छ, कोही एकदम गरिब हुन्छ, कोही बिचको ठिकठाक हुन्छ होइन। सबै कुरामा एभ्रिथिङमा त्यस्तो। अब नलेजमा पनि हो, कोही एकदम पढ्ने हुन्छ, कोही ठिकै पढ्ने हुन्छ, कुनै केही पनि नपढ्ने हुन्छ। सबै विषयमा यसरी बाँडेकै छ के। त्यही भएर अब यहाँ चिन्ता गर्नु पनि कारणै छैन। ल यो फेरि यो मात्रै गाह्रो, फेरि अर्को सेकेन्ड थर्ड चाहिँ सहिलो फेरि मौरी र यो बैगन चाहिँ फेरि सहिलो फेरि। साह्रै हो यो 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 भइसक्यो यो। ल यहाँ चाहिँ के भन्छ सुन है, त्यहाँ कुन महिला छ यहाँ? ल ए मनिषाले के हेर्नु खोजेछ भन्दाखेरि खानाको मात्रा र समय अनुसार उसले के भन्छ खानाको गति। कुकुरले पनि कहिले छिटो खान्ला, कहिले के खाला ढिलो खान्छ। तिमीहरू पनि त्यही गर्छ होइन? तिमीहरू त कुकुर त होइन, तैपनि भोक लाग्यो के तिमीहरू के गर्छौ? छिटो खान्छ होला। टन्न खायो बेला यो औँसीमा के भएको थियो?
सुरुमा त खायो होला अलिअलि त, पछि चाहिँ अनि स्लो खायो होला होइन एकदम, पछि त अगाडि त्यस्तो हो। त्यस्तै उसले हेर्नु खोज्यो है, समय पनि हेर है, बिहान त्यसरी खायो कि बेलुका बढी खायो कि हेर्न खोज्यो होइन। तर के भइदियो हेर त ल ध्यान एकछिन, ल हेर यी खानाको मात्रा भनेको धेरै र थोरै र समय अनुसार। ल त्यो मान्छेले चाहिँ कुकुरले खाने गति हेर्न खोज्यो, उसले हेर्न खोज्यो के खाने गति, यो आश्रित चर भयो के अनुसार? खानाको मात्रा र समय अनुसार। त्यहाँ स्वतन्त्र चर नै के भइदियो? दुईटा भइदियो। खानाको मात्रा एउटा चर भयो, समय पनि के भयो? दोस्रो। भनेपछि कुनै पनि प्रयोगमा एउटा स्वतन्त्र चर हुनुपर्छ, एउटा आश्रित, अनि नियन्त्रित चर चाहिँ थुप्रै हुन सक्छ। तर यो प्रयोगमा के भइदियो? यी दुईवटा स्वतन्त्र चर भइदियो, यसले त अब कुरो बिग्रियो। अब यदि मानिलिउँ ल बिहान भनौँ न, बिहान चाहिँ कुकुरले धेरै खान्छ मान्लिउँ, छिटो खान्छ होइन, बढ्यो, यो मात्रै हेर्न पर्थ्यो। तर यहाँ के भन्छ? खानाको मात्रा थोरै दिएर त्यसो भयो कि धेरै दियो भने झन् कम खान्छ कि? एकैचोटि हेर्नु मिल्छ त? मिल्दैन। कि खानाको मात्रासँग मात्रै हेर्न पर्थ्यो कि त समय अनुसार मात्रै हेर्न पर्थ्यो? उसले एकैचोटि के हुन खोज्यो? दुईवटा सँगसँगै हेर्न खोज्यो। त्यही भएर यो प्रयोग मिल्छ त? मिल्दैन। यी नाम हुँदैन। यी प्रयोग कार्यमा स्वतन्त्र आश्रित चर एउटा मात्र हुनुपर्छ र बाँकी चरलाई के गरिन्छ? नियन्त्रित गर्नुपर्छ। यस प्रयोगमा स्वतन्त्र चर के त? दुईटा भएकाले गर्न सकिँदैन भन्ने। ल यस प्रयोगमा स्वतन्त्र चर दुईवटा छ, त्यसैले भन्ने एन्सर लेख्ने। ल यो पनि भयो। अब ठग हेर है, यो मेटिदिउँ, मेटेँ नि। ल फेरि तिमीहरू फेरि भ्याएन भने म फेरि युट्युब हेरेर लेखौँला भन्नु लाग्छ होइन, तर बुझ्दैन त्यसमा है, भिडियो राम्रो आउँदैन हो। यो बाङ्गो अब सिधै राख्न तिमीलाई डिस्टर्ब हुन्छ, तिमीलाई के डिस्टर्ब त भएको छैन नि? यतिकै बसिरह होइन। ल ल तिमीलाई फाइदा चाहिँ भएको बरु। ल के फाइदा भएको तिमीहरूलाई? ल के फाइदा भएको? दुई तिन फाइदा भएको तिमीहरूलाई त, के फाइदा भएको है? अनि अर्को हो खै अब त्यो मैले हाई क्वालिटीमै गरेको हुन्छ भने चाहिँ। ल ल अब अर्को फाइदा के हुन्छ थाहा छ? अब मैले अब सबै चाहिँ म गर्दिनँ होइन, यो जीव विज्ञानहरू चाहिँ गर्नै पर्दैन, सबै त्यो खासै बुझाउनु पनि पर्दैन होइन, यो भौतिक विज्ञानहरूको गाह्रो गाह्रो। अब यदि मैले रेकर्ड गरेपछि र नगर्दामा हेरी मैले सकेसम्म रेकर्ड गरेपछि अलि बिस्तारै पढाएको हुन्छ होइन, बुझ्ने गरेर पढाएको हुन्छ नि त। अब यदि नगऱ्यो भने त मैले अब अलिकति छिटो जान सक्छ, तिमीले बुझे नबुझे पनि मतलब नगर्न पनि सक्छ होला। तर यो खिचेर हाल्ने भएपछि त सबै दुनियाँले हेरेर हुन्छ नि त, अनि त्यहाँ कमी कमजोरी पनि देखाउँछ भनेर अलिक म सतर्क भएर तिमीहरूलाई अलिकति आफूले दुःख मेहनत पनि गरेको हुन्छ होइन, भनेपछि डबल फाइदा हो। एक तिमीले घरमा गएर हेर्न सक्ने भयो, अर्को चाहिँ त्यो पनि फाइदा छ है। ल अब यसमा यो पहिलेकै कुरा हो, रिभिजन मात्रै लेख्ने। यो के हो? यो ओहम हो होइन, के को एकाइ यो? ल म यहाँ लेख्दै पनि अवरोधको एकाइ। ल अब यो केजी भनेको त्यो अरू त लेख्नै पर्दैन होला है। ल यो त लेख्नै पर्दैन होला सायद है। ल ए गर्दा हुन्छ जस्तो लाग्यो मलाई। ए ल लेख्ने। ल ल यस एकाइ भन्दा नि हुन्थ्यो यहाँ है। ल यस एकाइ भन्दा नि भयो, एकाइ भन्दा पनि भयो, यस एकाइ नै भन्नु न होला है।
ल अब दिमाग कहाँमा लाउने हेर है। सुरुमा यहाँ के हेर है, ओम छ, यहाँ के छ? विद्युत धारा छ, के अरे ओम अवरोध छ। अब हामीले यहाँ सुरुमा यहाँ के लेख्ने कुरा हुन्छ? अब हामीलाई थाहा छ है, नाइनमा पढेको भी भनेको के हो? आइआर। भी भनेको के हो त? आइआर। यो चाहिँ के को नियम? ओमको नियम, ओहमको नियम। ल अब हामीलाई चाहियो थाहा के हो? अगाडि के चाहियो है? अवरोध चाहियो हो। हो, आरलाई के लेख्नु भयो अब? अगाडि लेख्ने। आर भनेको के हुन्छ? भी बाई I. यो लेखेपछि यो सँगै भएको कहाँ जान्छ भनेको मुनि जान्छ नि त होइन? यी अनि त्यही हो, अरू घरमा पछि जानु परेपछि त हेपिहाल्छ होइन, तल जान्छ। ल यो सुरुमा लेख्ने भयो है, यो याद गर्ने। यो त सकिन्छ, यो त क्वेसनमा हुन्छ। अब के लेख्ने भन्दाखेरि यो ओमको नियम लेख्नुपर्छ भनेपछि के गर्ने अब बुझ्ने। अनि आर अगाडि चाहियो किन भन्दाखेरि ओम चाहियो हामीलाई, ल भी बाई are यो लेख्ने। त्यसपछि अब यो भी भनेको के हो? पोटेन्सियल डिफरेन्स हो, पोटेन्सियल फरक हो होइन? हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल शक्तिको मात्रा अपन के हुन्छ? चार्ज हुन्छ। डब्लु बाई के हो? क्यू होइन? अपन यो आई भनेको के हुन्छ भन्दाखेरि चाहिँ चार्ज क्यू अपन के हुन्छ? समय टी हुन्छ। यो कार्बन लेख्नुपर्छ अब। भी भनेको के हुन्छ? डब्लु अपन क्यू, यो पोटेन्सियल फरक भयो, कार्य अपन चार्ज, शक्ति र कार्य एउटै हो है। ल अर्को आई भनेको के हुन्छ? ई क्यू बाई टी। अब घोक्ने है, यो सूत्रहरू हो, अब यसमा धेरै बुझ्ने कुरो हुँदैन, घोक्ने। ल यो भी भनेको डब्लु बाई क्यू अपनको अपन ई अपनको अपन I भनेको के त? चार्ज अपन समय। ल यहाँ नबुझ्ने के छ भन्ने, अहिले यो क्वेसन गाह्रो हुन्छ, अब बुझ्नै पर्छ अब तिमीहरूले। यो चाहिँ घोक्ने हो, यो बुझ्ने समय हुँदैन, नाइनमा पढिसकेको कुराहरू हो। तर तिमीहरूलाई यो चाहिँ एकदम टफ लेभलको छ के, अरूभन्दा यो चाहिँ अब 81 ल भर्याङ चढ्दाखेरि होइन, त्यो बिचको दुईवटा भर्याङको ऊ झिक्दै जस्तो छ के, चढ्न गाह्रो हुन्छ हुँदैन? हो, आएको थिएन, आउनु चाहिँ आएन, तर क्वेसन चाहिँ बुकमा भएको क्वेसन। यो भर्याङ यसरी चढ्न सक्छ होइन, तर यो क्वेसन कस्तो थाहा? यी यो दुईवटा के को झिक्दियो तिमीहरूलाई? थाहा पाइ झिक्दियो। अब कहाँ चढ्ने सक्छ तिमीहरूले? त्यस्तै भयो कि थाहा पाइ झिक्दै जस्तो भयो, एकदम गाह्रो छ कि क्वेसन।
त्यो त सजिलो हुन्छ।
ल कसरी चढ्ने यहाँबाट यहाँ चढ्छ ल कसरी?
मलाई त भराइ छैन।
ए यो सक्ने भने त कसले सक्ने हो? एकदम त्यो उफ्रिन सक्छ, रुख चढ्छ नि तिनीहरूले चाहिँ जम्प गरेर सक्छ, अरू सक्दैन। ल
सवारी पैसा त भराइ छोटै छैन होला नि कहाँ।
होइन, त्यो चढ्न आउने किन भर्याङ राख्नु पर्छ त? राख्नै पर्छ राखेको ल कसले भर्याङ कसले सुधार राख्छ र होइन? ल अब यो भयो है। अब यसपछि है फेरि यो कार्य हो, कार्य भने के हुन्छ? एफ इन्टु डी। यो भनेको चाहिँ यो अपन यहाँ क्यू छ हो, हो क्यू। अन्त यहाँ के हुन्छ फेरि? क्यू अपन के हुन्छ? टी हुन्छ। फेरि कार्य भनेको के हो? एफ इन्टु डी। यो क्यू र क्यू मल्टिप्लाई भयो कि यहाँ ल अनि क्यू इन्टु क्यू ई। अझ सके छैन यो। ल यो एफ हो, बल भनेको के एमए। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ क्यू स्क्वायर हुन्छ, अनि यो टीलाई के गर्ने यहीँ गरौँ है। दुवैतर्फ टीले गुणन गर्दा, ल दुवैतर्फ के त टीले गुणन गर्दा ले गर त। ल दुवैतर्फ टीले गुणन गर्दै यो आउँछ होइन। त स्टेप यहाँ चाहिँ गरौँ क्या तिमीहरूलाई। माथि एमएडी अनि क्यू स्क्वायर टीको यो गरौँ। ल ल यहाँसम्म निकाल्नु पर्यो। मैले सबै एक एक स्टेपसम्म खोलेर गरेँ है यो। ल यो त यतिको तिमीहरू नाम पनि गरेको छैन होला, अझ बाँकी छ। अनि मैले त्यसै भर्याङको दुईवटा झिका भनेको छु, चढ्न कसै गाह्रो छ। ल यो त्यो पिण्ड के हुन्छ हेर त है, केजी हुन्छ। प्रवेगको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। दूरीको के हुन्छ? मिटर हुन्छ। अनि त्यहाँ के है आई विद्युत धारा के हुन्छ? एम्पियरको स्क्वायर हुन्छ। समय के हुन्छ? सेकेन्ड हुन्छ। अब भयो केही केजी भयो, मिटर स्क्वायर भयो, एम्पियर स्क्वायर भयो, सेकेन्डको के भयो? क्यू भयो। अब माथि लाने अब KG metre S minus Q. ल बल्ल ऊ त्यहाँ एन्सर आयो बल्ल
त्यो अहिलेसम्म एउटा क्वेसन भन्छ है।
हो। अनि विद्युत धाराको यहाँसम्म के हुन्छ भन्दाखेरि आर हुन्छ होइन, आरको विद्युत अवरोधको एकाइ ओम। ल अब खासै आउला जस्तो लाग्दैन क्वेसन, तर छुट्नु भएन, एक्जाम हो, जे पनि आउन सक्छ। अब म धेरै मार्क्स ल्याउँदिनँ, पास मात्रै हुन्छ भन्यो भने चाहिँ यस्तो क्वेसन चाहिँ नहेर्ने कहिले पनि तिमीहरूलाई। अब पास मात्रै होइन, 30-35 मात्रै ल्याउनु छ भने चाहिँ यस्तो क्वेसन छोडिदिने, झुकेर आयो भने पनि अरू गर्नु भ्याउँछ। अब म ए प्लस ल्याउँछु, ए ल्याउँछु भन्नेहरूले चाहिँ गर्ने यस्तो क्वेसन।
यहाँबाट यो कुरा
ए प्लस भनेको माथि कति हुन्छ त? टपमा माथि होइन।
80% ल्याएको कति पर्सेन्ट?
ल कुरो बुझ्या हो? जो पास हुन्छ अथवा 35-40सम्म ल्याउँछ भने यो क्वेसन कहिले पनि नहेर्ने है। अब यो क्वेसन तिमीहरूले जसले हेर्ने आउँदैन गर्न तिमीहरूलाई, तर ए प्लस ए ल्याउनेहरूले चाहिँ हेर्नुपर्छ यो। अब आफै बुझ्ने, अब कसले हेर्ने नहेर्ने। ल म कहाँसम्म भन्छु, अघि यहाँसम्म छ है कि ए यहाँ त्यहाँ के थियो? डब्लु थियो। डब्लु भनेको के हुन्छ? कार्य, एफ इन्टु डी हुन्छ। अनि क्यू क्यू थियो, त्यो के भयो? मल्टिप्लाई भयो। सबभन्दा मुनि के थियो? समय थियो, यहाँसम्म भयो। अब यहाँबाट हेर्ने, ल हेर्ने हेर्ने, गाह्रो भए पनि अब बुझ्नु खोज्ने। कि यहाँ एफ छ हो, बल भनेको के हो? एमए। एफ भनेको के हो? एमए। अनि डी को डी, अनि क्यू र क्यू मल्टिप्लाई भयो के भयो? क्यू टी छ। अब यो चाहिँ घोक्ने अब यी।
हामीले त्यो स्टेप आएपछि दुवैतर्फ के गर्नुपर्छ? टीले गुण गर्नुपर्छ भनेर त्यो घोक्ने अब याद गर्नुपर्छ। यहाँसम्म आएपछि के गर्नुपर्छ अरे? टीले गुण सम्झिने है। यो अब एमइडीको एमइडी जस्ताको त्यस्तै हो, यहाँको हो, जस्ताको त्यस्तै, क्यु स्क्वायर पनि जस्ताको त्यस्तै, माथि टी छ ई, अनि टी र टी मल्टिप्लाई भएर के भयो? टी स्क्वायर भयो। अब भयो है, जस्ताको त्यस्तै। अनि यो क्यु बाई टीलाई होल स्क्वायर गरे मात्रै हो के, इन्टु टीको टी, जस्ताको त्यस्तै। ई क्यु बाई टी भनेको त आई भने होइन, सुरुमा लेखायो नि करेन्ट विद्युत धारा भनेको के हो? क्यु बाई टी हो। अब क्यु बाई टीको ठाउँमा के लेख्न पाइन्छ? आई लेख्न पाइन्छ। विद्युत धारा हो कि यो, स्क्वायरको स्क्वायर इन्टु टी। अब एकाइ लेख्न थाल्ने, पिण्डको केजी, प्रवेगको मिटर पर सेकेन्ड स्क्वायर, दूरीको मिटर। यसको लेख्यो, यसको अब यसको पालो है। करेन्टको के हो? एम्पियरको स्क्वायरको स्क्वायर। यो समय छ नि के हो? सेकेन्ड। माथि हेर्ने केजी मिटरको मिटर स्क्वायर भयो, एम्पियरको स्क्वायर भयो, यास के भयो? क्यु। अनि माथि जाँदा के हुन्छ? माइनस हुन्छ। केजीको केजी, मिटर स्क्वायरको मिटर स्क्वायर, अनि यसको यहाँ 3 छ, माथि जाँदा के हुन्छ? माइनस हुन्छ। ल यसरी गर्ने। ल होमवर्क कम्प्लिट गर्ने, अहिले भयो अहिले देखाउने। ल अब भोलि चाहिँ हामी अब नेक्स्ट च्याप्टर पढ्छौँ आइतबार, सजीवहरूको वर्गीकरण।